दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर सुन्दर मणि दीक्षित सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ डाक्टर साहब।
Thank you.
Doctor साहब, दुईटा छिमेकी राष्ट्र मिले भने पनि हामीलाई असहज हुन्छ, उनीहरू चिले भने पनि हामीलाई असहज हुन्छ भने जस्तै चीनका सेनाहरू नेपालको हुम्ला जिल्लामा यति बेला निरीक्षण अथवा हुम्ला जिल्लाको बस्ती बस्तीमा चीनका सेनाहरू आउन थालेका छन् भने यतातिर भारतले लिपुलेखमा वर्षौंदेखि गढ हालेर बसिरहेको छ। दुईटा छिमेकी राष्ट्रका सेनाहरू नेपालमा आउन थालिसकेका छन्। नेपाली भूभागमा चाहिँ नेपालीहरूलाई चाहिँ त्रासको सिर्जना बनाइसकेका छन्। अब के हुने हो डाक्टर साहब, जबकि हुम्लाको सिडिओले नेपालको गृह अथवा हाम्रो गृह मन्त्रालयलाई पत्रचार पठाइसक्नु भएको छ, उहाँले जानकारी दिइसक्नु भएको छ, कूटनीतिक तौरले काम गर्नुपर्ने। यति बेला हाम्रो परराष्ट्र मन्त्रालय मन्त्री हुनुहुन्न, रक्षा मन्त्री हुनुहुन्न। यो जटिल समयमा चाहिँ यो सरकारले के हेरेर बसेको, के रणनीति अपनाउनु पर्ने, केही पनि हुन सकेको छैन। हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ नि अलिक खतरनाकै कुरा हो, किनभने चाइना इन्डियाले लिपुलेखमा यति वर्ष बस्यो, कुनै त्यसमा कारण थियो र त्यसलाई चाहिँ अब अनदेखा गर्नु पनि ठिक होइन, राम्रो होइन, तर भयो। त यो अहिले तत्कालै तात्तातै हुम्लामा जुन किसिमको चाइनिज सेनाभित्र पसिकन म सुन्छु नेपालीले धम्काउनु पनि थालिसकेका छन्।
हो।
र त्यो चाहिँ त कुरा नराम्रो मात्र होइन कि खतरनाक पनि हो। किनभने किन अहिले चाइनाले यस्तो गर्यो, किन अहिलेको संसारको जियो पोलिटिकल सिचुएसनमा चाइनाले अचानक नेपालसँग चाहिँ किन चाहिँ सम्बन्ध यो खालको बिगार्न थाल्यो, कारण के हो?
हो हो।
एउटा चाहिँ नि अब यो हालै तात्तातै भएको हो भने हामीले एउटा कुरा सोच्दा के पर्छ भनेदेखि कतै कम्युनिस्ट सरकार, कम्युनिस्टको नेतृत्व भएको सरकार ढाल्दाखेरि त्यो भयो कि हामी त्यो सोच्न पर्यो। आखिर जतिसुकै चाइनाले ओलीलाई मन नपराए पनि त कम्युनिस्ट मुभमेन्ट त उसले मन पराएको छ।
ओहो हो हो।
अब त्यो हिसाबले ओलीलाई ढाल्दाखेरि, प्रचण्डलाई फ्याँक्दाखेरि कतै उसले चाहिँ त्यतापट्टि चाहिँ नि सङ्केत त दिएको होइन कि मलाई चित्त बुझाएको छैन भनेर, एउटा यो त्यो। त दोस्रो आज चाइनालाई किन नेपाललाई चाहिँ अहिले चिराउनु पर्यो मैले बुझिनँ। यो सानो मुलुक हाम्रो, अहिले कुनै त्यस्तो उसको इन्डियासँग त्यत्रो समस्या पनि छैन। अब अस्तिबाट त इन्डिया र चाहिँ चाइनाको चाहिँ डाइरेक्ट फ्लाइट पनि सुरु भइसक्यो, सम्बन्ध सुधारमा गइसकेका छन्। त अहिले म त डाइरेक्टली नेपालसँग चाहिँ नि यो चाहिँ नि सम्बन्ध किन बिगार्नु खोजेको चाइनाले, मैले बुझिनँ।
यहाँ मैले हजुरलाई जानकारी पनि गराएँ। गत असोज 11 गते सदरमुकाम सिमीकोटबाट लिमी लाम्चा हुँदै मानसरोवर कैलाश दर्शन गर्न गएका 20-22 जना तीर्थयात्रीहरूलाई सादा पोसाकका चिनिया सुरक्षाकर्मीले माइकिङ गर्दै अगाडि बढ्न दिएनन्। तपाईँ अगाडि नबढ्नुहोला, अगाडि बढ्नुभयो भने हामी गोली चलाउन तयार छौँ भनेछन्। यही असोज 11 गतेको घटना रहेछ।
हेर्नुहोस् त, अब यो चाहिँ नि यतिसम्म चाइनाले किन गरेको अहिले आजको दिनमा? अब यो चाइनाको रणनीति मैले बुझ्न सकिनँ। आज यसै पनि नेपाललाई दबाब परेको थियो अमेरिकाबाट कि हाम्रो इन्डो पेसिफिकमा तिमीहरू आऊ, दबाब परेको थियो हामीलाई। चाइना र अमेरिकाको सम्बन्ध राम्रो छैन, मिलिटरी सम्बन्ध राम्रो छैन, इकोनोमिक जति मिले पनि, ओके। तर आज के चाइनाले जानी जानिकन हामीलाई चाहिँ नि बाध्यता बस चाहिँ नि इन्डो पेसिफिकमा जोइन गर भने हो त?
डाक्टर साहब, यही नजिक चाहिँ जस्तै 23 र 24 गते जेन्जीको जुन आन्दोलन भयो त्यसमा टिओबी लेखिएको टी-सर्टहरू छ्यापछ्याप्ती बाहिर आए, केही व्यक्तिहरू समातिए, उनीहरूको नागरिकता नक्कली, पासपोर्ट नक्कली, जन्मदर्ता नक्कली भनेर पनि बाहिर आए। तिब्बतियन व्यक्तिहरू, तिब्बतियन नागरिकहरूले झन्डै 400-500 नागरिकहरूले चाहिँ नागरिकतै लिइसकेका समाचारहरू पनि बाहिर आए, जसले गर्दा चीन चिडिएको अथवा हाम्रो विरुद्धमा चाहिँ नेपालमा गतिविधि हुन थाल्यो। अब चाहिँ हामीले चाहिँ एकदमै सूक्ष्म तरिकाले हेर्नुपर्छ भनेर पनि त हेर्न सकेको होला नि।
यसो नि चाइना जस्तो त्यो शक्तिशाली मुलुकले यो नेपालमा एउटा आन्दोलनमा चाहिँ नि टिओबी लेखा चाहिँ नि 5-10 जना 20 जना समाते भन्दैमा के सम्बन्धै बिगार्ने हो त? बिगार्ने चाहिँ चाइनाको त्यो रणनीति हो त? चाइना मैले जति बुझेको छु धेरै सोचेर काम गर्छ, धेरै सोचेर। आज एउटा आन्दोलनमा टिओबी लेखेको चाहिँ 7-10 जना समातिँदैमा चाहिँ ओहो हो अब चिनलाई खतरा भयो, टिबेटमा आक्रमण हुने भयो भनेर के चाइना त्यसमा सोचेको हो भने के उचित छ त? चाइना जस्तो शक्तिशाली संसारमा नम्बर 2 पावरमा छ, आज नेपालभित्र टिओबी लेखेर चाहिँ नि 8-10 जनाले के गर्छन्, ढुङ्गामुढा गर्छन् या आगजानी गर्छ भन्दैमा चाइना तर्स्यो। यसो त हामी कि चाइना पेपर टाइगर भन्ने त चाइना ड्रागन त भनिन्छ त, के त चाइना साँच्चीकै पेपर टाइगर हो त भने के विचार गरे? सो त्यो भी लेखेर यस्तो गरेर होइन होला, चाइनाको अरू नै कुनै रणनीति होला। तर अगर उसले साँच्चीकै ओहो टिबेटमा खतरा भयो भनेर सोच्यो भने त म भन्छु चाइना तिमी कति कमजोर रहेछौ त, यही पनि यो यस्तो पनि के कुरा गर्ने हो भनेर भन्थेँ। तर मलाई डर कहाँ छ भनेदेखि चाइनाले के सोचेर अहिले नेपालको भूभागमाथि आएर उसले यो थ्रेटन गर्यो कि राम्रो त भएन नि, यसले त इन्टरनेसनल जगत नै आकर्षक हुन्छ नि। त्यसो भने नेपालले कति प्रेसर दिएर हामी इन्डो पेसिफिकमा जान्नौँ, एमसिसी लिन्छौँ इकोनोमीको, इन्डो पेसिफिकमा जान मिल्दैन, हामी नन अलाइन्ड हौँ, हामी कसैकोसँग चाहिँ हामी अलाइन हुन सक्दैनौँ भने के चाइनाले हामीलाई जानी जानी हामीलाई खतरा देखाएर नेपाललाई अब चाइनाबाट खतरा भयो भनेर के हामीले जानी जानी इन्डो पेसिफिकतिर या इन्डियाको पोल्टामा हालिदिन खोज्या हो त? कि चाइनाले यो सुहाउँछ, चाइनाले यो गर्दा बुद्धिमानी भयो त, चाइनालाई नै फाइदा भयो त? सो मेबी हुनसक्छ कि त्यहाँ टिबेटमा, टिबेटमा जति छन् नि त्यो सबैजना त्यहाँ बेजिङको चाहिँ पोलिसी त फलो गरेर होइन होला नि त। जस्तो इक्जाम्पल दिउँ, भारतको एक ठाउँमा त्यहाँका पुलिसले बोर्डर सिक्युरिटी फोर्सले तुइन काटेर एउटा नेपाली मारे। यसो मतलब म डाइरेक्ट दिल्लीलाई त म दोष दिन सक्दिनँ, यसको जिम्मा मैले आदित्यनाथलाई पनि दिन सक्दिनँ, युपीमा भएको भए तापनि यसको जिम्मा त म हिमाचल प्रदेशको दिन सक्दिनँ। त्यसै गरेर यहाँ पनि कुनै फटाहरू टिबेटमा बसेका कुनै न कुनै चाइनिजहरूले चाहिँ आफ्नो त्यहाँ रिसिबी भयो, आखिर वल्लो घर पल्लो घर पल्लो घर हो, सिमाना त देखा ऊ मात्रै हो, आखिर त्यहाँ त आउने जाँदा भइरहन्छ, त्यहाँ त कोहीसँग रिस उठेर जस्तो त्यहाँ तुइन काटिदियो नि, तुइन काटेर मान्छे मार्यो, त्यो रिसिबी नै थियो, या कसले भनेर टेरेन भनेर या व्रत चाहिँ रबाब जमाउनु होला, यहाँ पनि त्यस्तै भयो होला। तर त्यसो हो भने चाइनाले पनि त यो एक्सन लिनु पर्यो। हामीले भन्दा हामीले त भन्नै पर्यो चाइनाले गरे, उसको सादा पोसाकको आर्मीले गरेछ भने हामीले भन्नै पर्छ चाइनालाई हामी दोष दिन्छौँ। तर चाइनाले के त यति ज्याबो कुराले हाम्रो सम्बन्धै बिगार्ने हो त? बेजिङले के भन्छ, यहाँको एम्बेसीले के भन्छ, चाइनाले हाम्रो यहाँको परराष्ट्र मन्त्रालय या हाम्रो यहाँको चाहिँ नि हाम्रो गृह मन्त्रालयले चाइनिज एम्बेसीले त कमसेकम केही खबर दिनुपर्छ।
डाक्टर साहब, यहीँ नजिक तपाईँले भनिहाल्नुभयो एमबिसीको कुरा, परराष्ट्र मन्त्रालयको कुरा। यति बेला हामीसँग परराष्ट्र मन्त्री पनि हुनुहुन्न, रक्षा मन्त्री पनि हुनुहुन्न, हामी सङ्कटको अवस्थामा छौँ। अहिलेसम्म यो सरकारले परराष्ट्र मन्त्री विज्ञ मान्छेलाई राख्न सकेको छैन, कुनै व्यक्ति पनि भेटाउन सकेको छैन मन्त्री बन्न योग्य, र रक्षा मन्त्री पनि भेट्न सकेको रहेनछ। यी दुईटै मन्त्रालय प्रधानमन्त्री मातहत सुशीला कार्की मातहत चाहिँ अहिले रहेका छन्। कूटनीतिक हिसाबले यी दुईटा काम गर्नुपर्ने होइन र यतातिर लिपुलेखमा वर्षौंदेखि भारतीय सेना बसिरहेको छ, यतातिर चीनका सेनाहरू नेपालमा आउन थालिसकेका छन्। यसले त हामीलाई सङ्कटको रूपमा अझ सङ्कट, आन्तरिक राजनीतिमा त धमिलो पारेको अवस्थामा छिमेकीले पनि त मौका छोपेको देख्न सकियो नि त।
छोपेको त्यो हुनसक्छ। तर नेपालमा परराष्ट्र मन्त्री नियुक्ति नहुँदैमा मन्त्रालय त छ, गृह मन्त्री अब अर्को चाहिँ उतातिर हाम्रो रक्षा मन्त्री नहुँदैमा मन्त्रालय त छ, त्यहाँ काम गर्ने सचिवहरू त छन्, सबै छन्।
मन्त्रालय छ।
अब खालि प्रधानमन्त्री मौखिक रूपमा र तिमीहरू चिठी पठाऊ भने पनि हुन्छ। त्यो हामीले कुनै चाहिँ अब ऊ सही प्रधानमन्त्रीको हुन्छ अहिले आज मिनिस्टर भनेदेखि त्यो ठुलो कुरा के होइन।
ओ
मन्त्री नहुँदैमा हाम्रो नेपालको चाहिँ नि इन्ट्रेस्टमा परेको कुरामा चाहिँ त्यसमा कुनै नकारात्मक हिसाब पर्दैन, हामी गर्न सकिन्छ। हाम्रो सुशीला कार्कीले र सचिव, रक्षा सचिव बोलाएर, हाम्रो परराष्ट्र सचिव बोलाएर तिमी यो चिठी यसरी लेखेर तुरन्त पठाइदिऊ, चाइनिज एम्बेसीमा पठाऊ वा पनि बेजिङमा पठाइदिऊ भन्ने भइहाल्छ। त्यो कुनै यिनी नहुँदैमा यति ठुलो इस्यु जो आइसक्यो, चाइनाको सादा पोसाकको प्रहरीले या आर्मीले चाहिँ नि यहाँ नेपालभित्रका पिलग्रिमहरूलाई, तीर्थयात्रीलाई धम्की दिन्छ र रोक्छ, गोली नै चलाउँछ भन्छ भनेदेखि त्यो ठुलो इस्यु भयो। आज हामीले चाइनिज एम्बेसीलाई भन्ने र बेजिङलाई भने भएन भने भोलि हामी उसमा भन्नु युएनमा भन्नुपर्छ, हामी युएनसम्म जानुपर्छ कि यो त ठुलो कुरा भयो। इन्डियाले लिपुलेखमा बस्थ्यो त त्यहाँको सेनाले हाम्रो नेपालले चाहिँ बन्दुक त्यसमा चाहिँ नि यहाँ आउनु पाइन्न त भनेको छैन नि, र हामी त्यहाँ गएको पनि छैन। तर चाइनिजमा सुन्छु नि आइकन खबरदार माइकिङ गरे खबरदार आउनु पाएन, आयो गोली चलाउँछ भने त त्यो त इन्डियाले गरे भन्दा धेरै ठुलो भयो नि त यहाँ। त्यसो भए हामी युएनमा जानुपर्छ। त्यो नि प्रधानमन्त्रीले आज परराष्ट्र मन्त्री, प्रधानमन्त्री आज डिफेन्स मिनिस्टर पनि उहाँले चाहिँ मन्त्रालयलाई भनेर चाहिँ चिठी लेखाऊ, उहाँले सही गर्नुपर्छ, सिधो कुरा।
हामीले त्यसको मन्त्री छैन भन्दैमा हाम्रो काम कारबाही रोकिँदैन, त्यो पनि यति ठुलो इस्युमा रोकिँदैन।
यति ठुलो इस्यु आइराख्दाखेरि दुईटा छिमेकी राष्ट्रहरूले नेपालमाथि आँखा गाडिराखेको बेलामा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि सुध्रिनेवाला देखिएनन्, प्रचण्ड पनि सुध्रिनेवाला देखिएनन्, शेरबहादुर देउबा दम्पति त देशै छोडेर यो सङ्कटको बेलामा उपचारको बहाना गरेर सिङ्गापुर गइसक्नुभयो, व्हिल चेयर चढेको पनि त्यहाँ देख्न सकिन्छ।
हो, देखियो
यो सङ्कटको बेलामा यसलाई समाधान गर्नुपर्ने तर्फ अगाडि बढ्नुपर्ने, सबै मिल्नुपर्ने, तर यहाँ त सबै तथानाम गाली गरेर तथानाम एकले अर्कालाई आरोप लगाएर उनीहरूले देश नै टुक्र्याउन खोजेको जस्तो देखियो नि त डाक्टर साहब यहाँ त।
हो। अब अहिलेको जुन इस्यु आयो, यो इस्यु भनौँ चाइनासँग इस्यु, ओलीको सम्म ओली चाइनामा कति पुगिसकेका छन्, लास्टमा पनि पुगेकै हुन्, प्रचण्डको चाइना पुगेकै हुन्, सम्बन्ध जोडेकै छैन अहिले।
हो।
यी दुइटैले अब चाइनिजले उनीतर्फ कसरी हेरेको छ भन्न सक्दिनँ, तर यिनले आफूले त भर प्रयास गरेर चाहिँ चाइनासँग सम्बन्ध जोडेका छन् त, पैसाको लागि होला कि समर्थनको लागि होला भने आज जब चाइनाले यो गर्छ, यो त राष्ट्रमाथिको दखल भयो। राष्ट्रमाथिको दखल हुँदाखेरि यहाँ राष्ट्रवादी व्यक्तिहरू चुच्चे नक्सा हाल्न सक्ने ओलीले एक शब्द किन बोल्दैन? हो सरकारमा छैन, सरकारमा नहुँदैमा राष्ट्र उनको होइन, सरकार नहुँदैमा ऊ नेपाली राष्ट्र नेसनल होइन, उसले बोल्नु पर्छ पर्दैन? आज म सरकारमा छैन नि, म मन्त्रालयमा छैन, मन्त्री पनि होइन, त मैले किन बोल्नु पर्यो? म त नेपाली हुँ नि, किन म नेपाली हुँ, राष्ट्र मेरो मुटु हो, म राष्ट्रवादी हुँ, म बोल्छु। ओलीलाई त्यति आउँदैन त। ओ होइन, बरु यो त खुचिङ पो गरेर बसिरहेको छ जस्तो मलाई के लाग्छ भने खुचिङ हामीलाई हटायो, खुचिङ तिमीलाई त चाइनाले उद्योग।
हो।
अब चाइनाले नेपाललाई झोस्यो भनेर अहिले ओली खुसी हुने हो, प्रचण्ड खुसी हुने हो। आफ्नै घरमा आगो कसैले लाउँछ भनेदेखि आ राम्रो भयो दन्क्यो, मलाई घरबाट निकालिदिएको थियो र मलाई त आगो लाग्यो, घर त आफ्नै हो भनेदेखि रवैया यिनको ठिक भयो। यिनमा के त्यो बडप्पन देखिएन, राष्ट्रवाद जेन्युन चाहिँ रहन्छ, नक्कली राष्ट्रवाद। मैले त यसलाई नेगेटिभ राष्ट्रवाद भनेको थिएँ, ओलीको राष्ट्रवादलाई मैले नेगेटिभ राष्ट्रवाद भनेकै छु। त्यसले त्यत्रो चुच्चे नक्सा हाल्नु हुने त आज यो समाचार सुनेपछि ओलीले त भन्नुभयो म सरकारमा छैन तर म राष्ट्रवाद हुँ, नेपालमा चाहिँ अन्याय भयो, चाइनाले चाहिँ यो नगर भने म भन्छु भने उसले त्यसै बोल्न सक्नु पर्थ्यो। वक्तव्य आयो,
आएको छैन डाक्टर साहब।
एउटा त्यत्रो मान्छे मार्दाखेरि त एउटा दुःखसम्म प्रकट नगर्ने ओलीले भाइ त्यो त हामी भित्रको कुरा थियो, आन्तरिक कुरा थियो, यो त बाहिरिया विदेशीले हामीलाई एट्याक गरिसके, त्यहाँबाट नबोल्ने खुचिङ भने यो त यसै गरेर इन्डिया भारत चाहिँ नि कम्प्लिट चाहिँ नि गुलाम बन्यो। यस्तै गरेर के भारतमा अनेक राज्यहरू थिए नि, उनीहरू बिचमा लडाइँ भइरहने, अब उताबाट टर्कहरू आए, मुसलमान आए, इरानियन आए, अफगानी आए, तिनीहरू आउँदाखेरि सबै मिलेर एकजुटले हामी राष्ट्र भारत हो भनेर उलिएर मुकाबिला गरेन कि एउटा अर्कोलाई हामीलाई खुचिङ भनेर बसे। अनि बिस्तारै बिस्तारै भारतको सबै चाहिने भूमि चाहिँ नि उनीहरूले खाए र यो खुचिङ भन्नेहरू पनि पछि खत्तम भए।
अहिले हाम्रो देशमा पनि सबै नेताहरूले खुचिङ भन्न थालेका हुन्, देशै जाओस् तर बाल मतलब हामीलाई देश गए पनि केही फरक पर्दैन भन्ने थालेका हुन्।
बस मलाई अहिले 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 ओलीको केही वक्तव्य यो यतिसम्म समाचार आउँदाखेरि आज म बोल्दैछु, ओलीको केही आएको छैन, प्रचण्डको केही आएको छैन, देवता सिङ्गापुर गएको छ, त्यहाँबाट पनि दिन सकिन्छ, आजको भाइबर पनि छ, जे पनि छ दिन सक्थेन। कुनै नेताले किन बोल्दैन त? किन बोल्दैन त? किनभने यिनीहरूलाई कुनै बेला चाइनाबाट पैसा चाहिन्छ, सोचेको चाइनाबाट पैसा चाहिन्छ, उनीहरूलाई समर्थन चाहिन्छ। बोल्दा आफ्नो निजी स्वार्थ, आफ्नो पोलिटिकल पार्टीको स्वार्थ नम्बर 1। राष्ट्र त जाओस्, राष्ट्र नालीमै फ्याँकियोस्, हामीलाई मतलब छैन। मेरो स्वार्थ मलाई प्रधानमन्त्रीबाट फ्याँक्यो, मेरो पोलिटिकल पार्टीको स्वार्थ अरूमा मतलब छैन। त्यो रवैया हुन्छ त? के नेपाल राष्ट्रवाद त्यही हो त? ओलीको राष्ट्रवाद के हो त? प्रचण्डको राष्ट्रवाद के हो त? आज इन्डियाबाट चाहिँ के झाँसो भयो चाहिँ दुइटै उफ्रिन्थ्यो। अहिले इन्डियाबाट आज यस्तै गरेर इन्डिया पुलिसले नि भनौँ भने कुनै पनि मामुली चाहिँ चेकपोस्टमा भयो खबरदार तिम्रो अंदर नयाँ आओगे, अगर आयो त हम लोग मारेंगे भनेपछि अहिले यिनीहरू उफ्रिएर चाहिँ नि दौडेर चाहिँ नि हातेमालो गराएर चाहिँ नि जनता उक्साउँथे। आज चाइनाबाट यो ठुलो घटना हो, यो मामुली होइन। तीर्थयात्रुहरूलाई प्लेन क्लोजबाट आए भित्र पसिकन खबरदार यहाँ अगाडि बढ्न पाउँदैनौँ भन्नु यो मामुली कुरा हो। भनेपछि यति ठुलो घटना हुँदाखेरि कोही बोल्दैन। राष्ट्रवाद कहाँ गयो त? नक्कली राष्ट्रवाद होइन। म त भन्छु यो त गद्दारी हुन्, यो त गद्दारी हो। किनभने एकातिर मुकुन्डो राष्ट्रवादको लगाउने चुच्चे नक्सा हालेर, अर्को चाहिँ यति ठुलो इस्यु पर्दाखेरि एक शब्द नबोल्ने, यो चाहिँ नि नक्कली राष्ट्रवाद होइन।
यिनीहरू आफै आफै आफ्नै पार्टीभित्र आफै लडेर बसिरहेका छन्। काङ्ग्रेसभित्र गगन थापा लडेर बसिरहेका छन्, विश्वप्रकाश शर्मा लडेर बसिरहेका छन्, यता शेखर कोइराला पनि लडेर बसिरहेका छन्, यता एमालेमा चाहिँ विद्या भण्डारी पनि लडेर बसिरहेकी छन्, ओली म पद छाड्दैन भनेर बसिरहेका छन्, उता प्रचण्ड अध्यक्ष पद छोडेर चाहिँ संयोजक बनेर बसिरहेका छन्, नयाँ पार्टीहरूलाई सङ्गठनतिर लागिरहेका छन्। देशमा खतरा भइसकेको छ, यो खतराबाट उन्मुक्ति कसरी दिने हो, सबै हामी एक हुनुपर्छ भनेर कसैले पनि आह्वान गरेको छैन। यसले यी सबै नेताहरू देशभक्तिका गान बाहिर नारा लगाए तापनि यिनीहरू देशद्रोही भन्न खोज्नु भएको तपाईँले?
देशभक्त त हुँदै होइनन्, जुन किसिममा रवैया देखिया छ नि देशभक्त त हुँदै होइन। देशभक्त म कसरी भनौँ, राष्ट्रभक्त कसरी भनौँ, जनभक्त, जनताको भक्त कसरी भनौँ? डेमोक्रेसीमा जनताको भक्त हुनुपर्छ, जनताको सेवक हुनुपर्छ। आज ओलीले 73जना मान्छे उनको सरकारको अन्डरमा चाहिँ मान्छे मारिया छन्, यत्रो विध्वंस मचिया छ, कहीँ पनि यति संवेदनशीलता नदेखाएपछि म त्यो मान्छेलाई जनताको सेवक कसरी भनौँ, राष्ट्रवाद कसरी भनौँ? प्रचण्ड खुचिङ भनेर बसिरहेका छन्, उनलाई कसरी म सेवक भनौँ? देउवा भागेर गएका छन् र विश्वप्रकाश शर्मा यो शेखर कोइरालाहरू कसै पनि आज यो चाइनिजको इस्यु या थाहा नपाएर होस्, या थाहा पाएको भए त उनले बोल्न पर्थ्यो नि त, यो गलत हो, ठिक भएन। र चाहिँ यो तत्काल सुशीला कार्कीले आज प्रधानमन्त्री तत्काल उहाँले प्रोटेस्ट नोट पठाउनु पर्यो, प्रोटेस्ट नोटै पठाउनु पर्यो बेजिङमा, त्यस अनि चाइनिज एम्बेसी मार्फत पठाऊ कि हाम्रो एम्बेसी मार्फत? हाम्रो एम्बेसी बेजिङमा छ नि त बाबा, एम्बेसी छ त्यहाँ, मान्छे राखेकै छन्, सो हाम्रो एम्बेसीबाट त्यो प्रोटेस्ट नोट पठाउनु पर्यो, त्यो केही पनि छैन।
ओहो हो।
सो यो नबोल्नु मतलब तपाईँको मुलुकमा आक्रमण हुन्छ, यो आक्रमण हुन्थ्यो त, यो त आक्रमण, सेना वर्दीमा नआएर ट्याङ्क र चाहिँ हवाईजहाज नल्याए पनि आखिर प्लेन क्लोज भित्र पस्छ नि नेपालभित्र, र गोली ठोक्छु भनेर भने नि, माइकिङ त गरेँ नि, त्यो त एक प्रकार आक्रमण त हो नि। आक्रमण हुँदाखेरि चुप लाएर बस्ने, अनि त्यसलाई म कसरी राष्ट्रवाद भन्नु?
ओके डाक्टर साहब, यति बेलै एकातिर चिनिया सैनिक नेपालमा भित्रिनु, हिजो अस्ति मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग राष्ट्रिय मानव अधिकारका केही व्यक्तिहरूले भेटघाट गर्नु, त्यहाँ ओलीले के भनेछन् भने अब हामी सर्वपक्षीय सरकार बनाउँ जहाँ जेनजीको पनि प्रतिनिधित्व होस् र त्यो सँगसँगै पार्टीको पनि प्रतिनिधित्व होस् र संसद पुनर्स्थापना गरेर जेनजीका मागहरूलाई सम्बोधन गरौँ। म प्रधानमन्त्री बन्दिनँ, अरू नै प्रधानमन्त्री बनोस्, तर यी सर्वपक्षीय सरकार बनाऊ भनेर पनि ओलीको अभिव्यक्ति बाहिर सार्वजनिक भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
यो सार्वजनिक वक्तव्य चाहिँ नि मैले अलि विश्वास गर्न सकिनँ। ओलीले सोझै म प्रधानमन्त्री बन्दिनँ भन्दा जस्तो मलाई लाग्दैन वा। ऊ आजीवन अध्यक्ष बसिरहने व्यक्तिले उसको चाहना नै प्रधानमन्त्रीको हो, त्यो व्यक्तिले आज चाहिँ म फेरि प्रधानमन्त्री बन्दिनँ, सर्वदलीय बनाऊ, प्रचण्डलाई प्रधानमन्त्री बनाऊ भने जस्तो कुरा गर्नु चाहिँ नि अचम्म। यो चाहिँ जो मैले विश्वास गर्न सक्दिनँ। यो जेसुकै मानवाधिकारहरूले बारे उनी कमिसनले भने पनि म विश्वास गर्दिनँ। ओके, गयो होला नि, भेट्यो होला नि, कुराकानी भयो, तर ओलीले हृदयदेखि नै म बन्दिनँ भन्नु त्यो असम्भव, म जिब्रो भनिदियो होला, तर त्यो विश्वास गर्न सकिँदैन, भने भए पनि विश्वास गर्न सकिँदैन,
भनेपछि ओलीलाई विश्वास गर्न सकिन्न, नेपाली जनताले विश्वास गर्नु हुँदैन भन्नु खोज्नु भयो?
सकिँदैन। कसरी विश्वास गर्ने? जुन ओलीले प्रचण्ड र देउवाको सरकारलाई एक रातमा खत्तम पार्यो र उसलाई चाहिँ डाइरेक्टली प्रचण्डले सोधेको छ, होइन ओलीजी तपाईँले के षड्यन्त्र रच्नु भएको छ अरे, तपाईँ सरकार ढालिदिनुहुन्छ भने कहाँ हामीले केही गरेकै छैन भनेर भन्दाखेरि प्रचण्डले देउवालाई फोन गरे र देउवालाई भन्दाखेरि हो हामीले त गरिसक्यौँ, सिग्नेचर भइसक्यो भनेर भन्दाखेरि त्यतिसम्म धोका दिने, झुट बोल्ने ओलीलाई हामी कसरी पत्याउने? पत्याउन सकिन्छ त? सकिन्न। ओके, नम्बर टू, ओलीले भने चाहिँ जेनजीको पनि व्यक्ति हामी लिउँ भनेर भने। ओलीजी कुरा म बताउन चाहन्छु, बागमतीबाट धेरै पानी बगेर गइसक्यो। जेनजीको आन्दोलन यो 1.5 महिनाभित्रमा त कहाँ पुग्यो थाहा छ? अस्ति मैले रिपोर्टर्स क्लबमा देखेँ जेनजी रेड रे, अब कहाँ जेनजी येलो पनि हुने होला, जेनजी रेड पनि रेड भइसक्यो। र त्यहाँ भनेका छन् हाम्रो अध्यक्षले यसो गरे पनि उनीमाथि कारबाही हुन्छ, प्रचण्डको कुरा गर्दैन, जेनजी रे तर रेड रे, अब त्यो ब्लू पनि हुने होला, येलो पनि हुने होला भनेदेखि भइसकेको छ। एउटाले कतिले पार्टी खोलिसके भनेदेखि अहिले आजको दिनमा ओलीले जेनजीको कुरा गर्नु चाहिँ नि त्यो चाहिँ नि धेरै अबुझ कुरा गरे क्या।
ओहो।
आज जेनजी भन्ने कुरै छैन। जेनजी त माने टुक्रा टुक्रा त मसौदा तितोरा पार्दै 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 खत्तम भइसकेको छ। त्यो त अब गुन्डु खालेर पकाए मात्रै हो, त्यो काम छैन त्यो त। त्यही नि ओली अहिले जेन्जीलाई पनि साथ भन्यो भने त त्यो अर्थै छैन। कुन जेन्जी, कस्तो जेन्जी, क्या हो जेन्जी, अब त कुन पार्टीको जेन्जी भन्ने कुरा आइसकेको छ। त्यो तिम्रो पार्टीमा जेन्जी छ भने त्यो हाल है, त्यसो भए त्यो काम छैन त्यो। त्यसले जुन सर्वपक्षीय जुन भन्ने कुरा छ त्यो त गर्ने कुरा हुँदैन। के को सर्वपक्षीय? हाम्रो त मेरो त के थियो भनेदेखि यो जेन्जीको आन्दोलन यति गजबको रेभोल्युसन थियो, अन्तिम संविधानमा गएर इमिडिएटली चाहिँ नि अघिल्लो संविधान लत्ते हामी हटाएर चाहिँ नि हामीले टोटल आमूल परिवर्तन नेपाल गर्न सक्ने अवस्था आएको थियो। त्यो कम्प्लिटली यही नेतागणहरूले राष्ट्रपति र प्रधानमन्त्रीलाई मिलाएर उनीहरूले खत्तमै पारेका हुन्। अब खालि सुप्रिम कोर्टको भर्डिक्ट के आउँछ पर्खेर बस्नुपर्छ।
आजबाट बहस चल्दैछ।
बस सुप्रिम कोर्टको बहस हेरौँ, त्यसको अब सबै त्यो डिपेन्ड गर्छ सुप्रिम कोर्टको बहसमा। त्यसमा फैसलामा सबै उसले संसद बिउजायो भने पनि यो कम्प्लिटली अर्को हुन्छ, संसद खत्तमै पाऱ्यो भने पनि इलेक्सनमा जाँदाखेरि सकिन्छ कि सकिँदैन भन्ने कुरा आइसकेको छ। इलेक्सनमा जान सकिन्छ कि सकिँदैन, जाने हो कि होइन भन्ने प्रश्न चाहिँ आइसकेको छ।
ओके, म दोस्रो विषयवस्तुतिर अब प्रवेश गर्न चाहेँ। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको तीव्र आलोचना बढेको छ। आलोचना बढेसँगै बालेन शाह र सुशीला कार्कीको बीचमा पनि भेटवार्ता दिन प्रतिदिन भइरहेका समाचारहरू पनि बाहिरिएका छन्। बालेन शाहले दुर्गा प्रसाईलाई जसरी पनि समात्नुपर्छ, यदि दुर्गा प्रसाईलाई नसमात्ने हो भने देश तहस नहस हुन्छ, दुर्गा प्रसाईले आन्दोलन गर्छ, दुर्गा प्रसाईलाई नियन्त्रणमा लिनुपर्छ भनेर सुशीला कार्कीको नेतृत्वलाई चाहिँ दबाब दिएको भनेर बाहिर घटनाहरू समाचारहरू सार्वजनिक भएका छन्। के दुर्गा प्रसाईलाई समात्नकै निम्ति बालेन शाहले दबाब दिएका होलान् त त्यसो भए?
अगर यो कुरा सत्य हो भने त्यहाँदेखि बालेन शाह चाहिँ नि अति धूर्त र अति चलाक अति स्वार्थी रहेछन्। अगर हो भने पहिले उनले बोल्न हामीले बताउनु पर्यो के चाहिँ नि चार्जमा दुर्गा प्रसादले समात्ने। काम्बोडियाको इस्युमा त उसले चाहिँ त्यो उता अमेरिकाबाट आएको चाहिँ यो भिडियो उसले प्रेस देखाइदिए, उसले समाते, न्यु बनाएको थियो, तर त्यो कुनै न्यु थिएन, त्यो गलत थियो। दुर्गा प्रसादले काम्बोडियाको त्यो टिभी त्यो युट्युबबाट समाते, कुनै कारण थिएन, ओलीले गर्नुसम्म गल्ती गरेको थियो, उसले प्रेसलाई नियन्त्रण गर्नु खोजेको हो। बालेन शाहले के गर्नु, ओलीको रवैया हो त उही, ओलीकै सिको। अब ऊ ओलीले मिडियाले खतम पार्न खोज्यो, अब उसले दुर्गा प्रसाद समात भन्छ, अरू के को आधारमा? दुर्गा प्रसाद व्रत बोल्छ, मलाई थाहा छ, व्रत बोल्छन्, एक्सट्रिम पनि बोल्छन्, उग्र पनि बोल्छन्, तर त्यो बोल्दैमा तपाईँ समात्न पाउनुहुन्न। उसको कुनै एक्सन हुनु पर्यो, एक्सनले मात्रै समात्न सकिन्छ, बोल्नेमा समात्न सकिँदैन। हो, कुनै देशलाई घात पर्ने अरू राष्ट्रलाई घात पर्ने कुरा भयो भने या कसैमाथि ठुलो ठुलो चाहिँ नचाहिने चाहिँ नि आलो आलो माने के एकदम नचाहिने चाहिँ नि गाली गलौज गऱ्यो भने भिन्नै कुरा हो, नत्र दुर्गा प्रसाद बोलेका छैनन्, उनी उग्र कुरा गर्छन् तर समातिने खालको उग्र कुरा अहिलेसम्म गरेका चाहिँ छैनन्। उनले भन्छन् म यो सिस्टम फ्याँक्न चाहन्छु, सोझै कुरा छ। अब त्यो सिस्टम फ्याँक्न चाहन्छु भन्दैमा राष्ट्र फ्याँक्न चाहन्छु भने होइन, त्यो समात्न पाइँदैन। सो बालन शाहले कुन नाकमुखले भन्दैछन् कि चाहिँ उनलाई चाहिँ दुर्गा प्रसादले नियन्त्रण गर, के के हिसाबले भनेको थियो
यति बेला दुर्गा प्रसाई र बालेन शाहबीच चाहिँ जुहारी नै चलेको छ नि त। जस्तै दुर्गा प्रसाईले के भनिरहेका छन् भने ऊ चाहिँ बारबारा फाउन्डेसनबाट चलेका व्यक्ति हुन् बालेन शाह, सिंहदरबार बालेन शाहले जलाए, सिंहदरबार बालेन शाहका व्यक्तिहरूले जलाए भनेर त आरोप त दुर्गा प्रसाईले लगाइरहेका छन् नि त, तर त्यो पुष्टि हुन सकेको छैन।
छैन।
यो आरोप लगाएकै कारणले गर्दा दुर्गा प्रसाईलाई समात्नुपर्छ भनेर त दबाब दिएको भन्ने कुरा आइरहेछ नि त।
या त्यसो त जुन बेला बालन शाहले चाहिँ सिंहदरबार जलाउनुपर्छ भनेर ट्विट गरेको थियो नि, आफ्नो स्ट्याटसमा लेखेको थियो नि, तत्काल समात्नु पर्छ नि त उनलाई पनि। त्यही आधारमा त बोलीबाट या लेखनबाट या स्ट्याटसबाट चाहिँ नि त्यसबाट चाहिँ समातिन सकिन्छ भनेदेखि यो दुर्गा प्रसाईले बालन शाहमा जे आरोप लगाएका छन् त्यो त उसले आरोप मात्र लगाए, तिमीले जलाएको भनेको छ। त्यो यहाँ त मै जलाउँछु भनेर भनिसक्ने व्यक्ति त झन् खतरनाक भयो नि त। मै जलाउँछु सिंहदरबार, नेक्स्ट टाइम यस्तो गर त भनेपछि त उसलाई समात्नु पर्छ नि त। त्यो होइन, मापदण्ड एउटै हुनुपर्छ। त्यो दुर्गा प्रसाईलाई आज त्यसै समात्ने कुनै कारण छैन। एक्सनमा नउत्रिकन अथवा गाली गलौज पनि यो हदसम्म चाहिँ नि मानहानि भयङ्कर हुने कुरा या राष्ट्रलाई घात हुने कुरा, यी दुईवटा कुरा मात्रै तपाईँ चाहिँ नि समात्न सक्नुहुन्छ, नत्र समात्न पाउनुहुन्न। सिस्टम फ्याँक्छु भन्दैमा, प्रधानमन्त्रीलाई निकाल भन्दैमा, प्रधानमन्त्रीको आलोचना या राष्ट्रपतिको आलोचना गर्दैमा समात्न पाइँदैन। यो डेमोक्रेसी हो, फ्री स्पिच डेमोक्रेसीको चाहिँ नि फ्रिडम अफ स्पिच र फ्रिडम अफ प्रेस त मूल आधार नै हुन्, त्यो हुँदैन, गर्न पाइँदैन। सो बालेन शाहले जे भने जो उक्साइरहेका छन् हाम्रो उसले सुशीला कार्कीलाई, त्यो उक्साएको मतलब चाहिँ नि उनी अरू उथल पुथल चाहन्छन् कि दुर्गा प्रसादले फेरि समात्यो भने त दुर्गा प्रसादको पनि ग्याङ त छ भा। अहिले म हेर्दाखेरि दुर्गा प्रसाद पनि केही न शक्ति त छ भा, उसले चाहिँ बोल्न सक्दैन थियो। र उसलाई गऱ्यो भनेदेखि अर्को फेरि आन्दोलन छिर्छ, अर्को फेरि उथल पुथल होला भनेदेखि के बालेन शाह त्यही चाहेका हुन् त? हेर्नु, अघिल्लो जेन्जीमा त उनले फाइदा उठाउँछ उठायो, अब अर्को यस्तै कुरो घटना भयो भने त अरू फाइदा उठाउनु हो कि। सो मैले चाहिँ बालेन शाहको आफ्नो निजी स्वार्थ, निजी फाइदा बाहेक उनी केही पनि हेर्दा रहन्छन्। मैले त्यो देखेँ, अब चाहिँ मैले त्यो देखेँ। सुरु सुरुमा उनले काम गरेर खुब चित्त बुझाएको थियो हामीलाई, र पछि गएर झन् झन् बढ्दै गए। त्यो अङ्ग्रेजीमा भन्छ नि सोलन हेड भन्छ नि कि, सोलन हेड हुन्छ नि, टाउको यति ठुलो भयो, मैले जे गरे हुन्छ, अब म त ओली नै हुँ भनेर जस्तो गरेर जब गरेँ, ओली प्रवृत्तिमा जब बालेन शाह गए र अहिले जो सुशीला कार्कीलाई उक्साएको छन् हो भने हामीले सुनेको छैन यो कुरा, तर सुशीला कार्कीलाई उक्साएको हो, दुर्गालाई समात या उसलाई नियन्त्रण गर भनेको भनेदेखि त्यो बिल्कुलै गलत छ। यो चाहिँ उनले झन् बढ्ता चाहिँ नि द्वन्द्व मुलुकमा निम्ताउन खोजे, त्यो बिल्कुल गलत हो। जब यो पनि मलाई थाहा छ कि दुर्गा प्रसाई उग्र उग्र कुरा गर्छन्, तर एक्सनमा नउत्रिकन र त्यतिसम्म हदमा नपुगिकन त्यहाँ बोलाइमा चाहिँ नि उनीलाई समात्न पाइँदैन
ओके डाक्टर साहब, तपाईँले कालो चस्माको कुरा गरेको मैले कता कता भिडियोमा देखाएको थिएँ। राजा महेन्द्रले पनि कालो चस्मा लाउँथे र अहिलेका बालेन शाहले पनि कालो चस्मा लगाउने गरेका छन् भनेर भन्नुभएको थियो।
हो।
यो कालो चस्माको रहस्य चाहिँ के हो डाक्टर साहब?
यसै कालो चस्मा नर्मली त मान्छेको यो आयो त सनग्लासेस भने चाहिँ नि सूर्यको राप रोक्नको लागि हो प्रायः गरेर। त पछि गएर तपाईँ देख्नु होला चस्मा आँखाबाट मान्छेको धेरै हाउभाउ बुझिन्छ धेरै। र पछि गएर मैले डिप्लोमेटहरूले पोलिटिसियनहरूले पनि कालो चस्मा लगाउन थाले कि कारण के रहेछ भनेदेखि उनको मनको भित्र स्थिति नबुझिने के। यसको प्रत्यक्ष उदाहरण चाहिँ राजा महेन्द्र हुन् र उसको बारेमा कमेन्ट चाहिँ नेहरूले गर्यो।
अह अह अह
नेहरूले जब राजा महेन्द्र उसको कुराकानी हुन्थ्यो, नेहरूले पछि आफ्नो मान्छेलाई के भनेको थाहा छ? क्या करें, कुछ समझ में आ रहा है, ये आदमी क्या बोलता है, आंख में काला चश्मा पहनता है, कुछ उसका आंख से भी कुछ दिखाई नहीं पड़ता है, क्या बोलता है कुछ मालूम नहीं भने नेहरू पड्किया छेरे के भने मतलब हो।
अह अह
कालो चस्मा लगाएपछि मान्छेको हाउभाउ बुझ्न अलिक गाह्रै हुन्छ के। त्यो चाहिँ त्यसले बालन शाह सही चाहिँ पनि कालो चस्मा, अब घाम नलागे बेलामा कालो चस्मा लाउनु त कुनै कारण छैन नि। यो त के मान्छे छ नि फेसनमा त बिहान हिँड्दाखेरिमा घामै छैन टोपी लगाएर हिँडेको हुन्छ नि। अब हुन त अलिकति शीत बचाउन पनि होला, टाउकोमा शीत बचाउनु होला, तर काठमाडौँ त शीत पनि पर्दैन, त तराईतिर शीत पर्छ, यहाँ पर्दैन। तर यो के कालो चस्मा बालन शाहको चाहिँ खास गरेको ऊ कहीँ प्रत्यक्ष आउँदा पनि आउँदैन, प्रेसमा डाइरेक्टली भेट्दा भेट्दैन, पब्लिकमा आएर आउँदैन, वडा अध्यक्ष भेट्यो भने एक मिनटभन्दा बता बसी हिँडिहाल्छ, भेट्यो भने झगडा परिहाल्छ, बोली गर्ने बित्तिकै झगडा हुन्छ, स्ट्याटस लेख्ने बित्तिकै सिंहदरबार जलाउने भन्छ। भन्दाखेरि बालन शाहको केही न केही कमी कमजोरी छ कि पर्सनालिटीमा,
ओके डाक्टर साहब, यहीँ नजिक त्यसो भए राजा महेन्द्रले कालो चस्मा लगाउनुको रहस्य देश विकास गर्नु थियो, उद्योग कल कारखाना खोल्नु थियो, उनले त्यो गरेर देखाए, नेपाललाई एउटा स्टेपमा उनले पुर्याए। बालेन शाहले कालो चस्मा लगाउनु भनेको देशलाई ध्वस्त पार्नु थियो त्यसो भए
यसो त्यसै भन्न मिल्दैन। कालो चस्मा लगाएर राजा महेन्द्रले देशलाई प्रगति गरायो भन्दा मिल्दैन, त्यो होइन।
होइन? एक किसिमले रहस्यमय पात्रका रूपमा चाहिँ
राजा महेन्द्रको अर्को कुरा बताउँ, डेढो थिए राजा महेन्द्र, डेढो पनि थिए, डेढो पनि थिए।
डेढो पनि।
सो डेढो पनि भयो भने त फोटो हेर्नुहोस् न, उनको चाहिँ चस्मा कालो चस्मा नलागेको फोटो हेऱ्यो भने त राजा डेढो छ नि त।
अँ अँ
सो त्यो एक्चुली राजाले त आफ्नो पर्सनालिटीको लागि गरेको हो, त्यो नेहरूले बनाएको उनले कुनै मन लुकाउनु गरेको थियो होइन।
अँ
तर राजा महेन्द्रको चाहिँ नि उनको पर्सनालिटी जुन थियो नि, त्यो डेढो हुने बित्तिकै पर्सनालिटी धेरै फरक पर्छ, त्यो लुकाउन गरे हो, त्यो अरू केही पनि होइन।
अँ
त्यो त्यही पनि तर हो, मान्छे कालो चस्मा लाउँदाखेरि पर्सनालिटीमा चाहिँ नि बुझ्न सकिनँ। बालन शाहको चाहिँ डेफिनेटली चाहिँ नि उनको कालो चस्मा नि उसी कोही कोही मान्छे कुनै ह्याबिट छ, कुनै चाहिँ उनको चाहिँ रहन सहनमा कुनै ह्याबिट छ, केही छ भनेदेखि आँखाबाट धेरै कुरा देखिन्छ। जस्तो भनौँ रक्सीबाजहरूको चाहिँ आँखाबाट केही न केही देखिन्छ, हामी डक्टर हुन् नि त, बुझिन्छ यो त रक्सी खाँदो रहेछ, या कुनै केही न केही लागु केही छ या केही छ भनेदेखि देखिन्छ कि। त्यसैले बालन शाहले कालो चस्मा लगाएको मतलब उनको केही भित्र पर्सनालिटीमा केही कमी कमजोरी छ कि, नत्र भने मान्छे फेस पनि गर्दैन, खालि स्ट्याटस स्ट्याटस चाहियो लेख्छ, केही पनि कहीँ केही प्रकटै गर्दैन आफूलाई के। गर्दाखेरि हो ऱ्यापिङ गरेर आएका हुन् उनी, तर एक्चुली जनताले फेस रवि लामिछानेले फेस गरे हो नि त।
दुई दुईचोटि इलेक्सन लड्यो नि त, फेसै गऱ्यो नि त। त्यसै फेस गर्ने एउटा कुरा हुन्छ, त्यसमा मात्रै लेखेर र पब्लिकमा खालि कालो चस्मा आउँदाखेरि त मान्छे शङ्का त पर्छ नि, पर्सनालिटीमा केही गडबडी त छ भन्ने त पर्छ मनमा, के के लुकाउनु खोज्या हो कि उनले देश ध्वस्त पार्न खोज्यो होइन, तर के आफ्नो पर्सनालिटीमा के लुकाउनु खोजेर हुन चाहिँ सक्छ, आफ्नो बानी व्यवहारमा, आफ्नो कुनै किसिममा चाहिँ लाइफ स्टाइलमा चाहिँ त्यही कुरा लुकाउन खोजेर हुनसक्छ।
ओके ओके, अब हामी अन्तिम संवाद गर्नेछौँ, अन्तिममा छौँ। अबको विकास अथवा अबको निकास चाहिँ के हो डाक्टर साहब?
निकास त आइसकेको थियो, फ्याँके यिनीहरूले। निकास त यो अहिले जेनजीको यत्रो रेभोल्युसनबाट त निकास निस्किसकेको थियो, जेनजीले पनि त्यो अगाडि बढाउन सकेनन् र खप्पिस धूर्त चलाक राजनीतिक नेताहरूले चाहिँ नि राष्ट्रपतिलाई प्रयोग गरे, प्रधानमन्त्रीलाई प्रयोग गरे चाहिँ नि यो जेनजीको मेन आन्दोलनलाई ध्वस्तै पारेर आज खत्तमै पारेर रेड जेनजी र ग्रिन जेनजी र ब्लू जेनजी भइसक्यो भन्ने खतरा थियो। के भनेदेखि इमिडिएट यो अहिलेको यो अद्वितीय रेभोल्युसनबाट अन्तरिम संविधानमा इमिडिएट जहाँ गएर अघिल्लो संविधानलाई अहिले फ्याँकेर त्यत्रो रेभोल्युसनपछि अन्तरिम संविधान बन्नै पर्थ्यो। बन्ने बित्तिकै चुनावमा जाने त हो, तर के के कुरा लिएर जाने भन्दाखेरि कार्यकारीतिर नजाने। हाम्रो अब चाहिँ नयाँ संविधान लेखन हुन्थ्यो, भ्रष्टाचारीहरूलाई फास्ट ट्र्याकबाट समात्न पर्थ्यो र प्रदेशहरू खारिज गरिदिनु पर्थ्यो, प्रेसमाथिको कुनै नियन्त्रण गर्न पाइँदैन भन्ने आउँथ्यो। यसै गरेर छोटो सानो संविधान लेखेर अगाडि बढ्नु पर्थ्यो अहिले हामीले। र इलेक्सन जाने हो भने 5-6 महिना होइन कि चाहिँ जाउँ, 84मै जाउँला, तर के को लागि भनेर के सानो संसद र कार्यकारी प्रधानमन्त्री, यो दुईटा हो। अब अहिले चुनाव जाने के को लागि चुनाव जाने, पुराने सबै पुराने भनेदेखि निकास यो भएन। सो निकास हामीले पाइसकेका थियौँ, जेनजीले पनि अगाडि लगिदिए भए र यो धूर्त चलाक राष्ट्र यो पोलिटिसियनहरूले यसलाई खत्तम नपारे हुन्थ्यो, तर खतरा काम हो भने यस्तो रेभोल्युसन जुन च्यापचुप पारे नि त्यो त खाइ उमा थियो, त्यो खरानीमा थियो, आगो त भित्र छ भए, त्यो आगो फेरि कुनमा विस्फोट हुन्छ। अब विस्फोट भयो भने भयङ्करै हुन्छ। सो निकास भने मैले हेर्दाखेरि अहिले त यो इलेक्सन त हुँदै होइन, अहिलेकै संविधानमा त्यही इलेक्सन त्यही संसदलाई त निकास हुँदै होइन, हुँदै सक्दैन। यो त खालि के भने यो त टालटुल मात्रै हो। पुरानो रक्सी चाहिँ नि पुरानो नयाँ रक्सी पुरानो बोतलमा या पुरानो रक्सी पुरानो नयाँ बोतलमा हाले मात्रै हो, पुरानो रक्सी नयाँ बोतलमा हालेर दिने मात्रै पर्सिने मात्रै हो। ओहो चुनाव गरेर दियौँ, कसलाई दिने? त्यही नेता, त्यही पार्टी, त्यही संसद। त्यो यो चुनावले हामीलाई के पनि फरक पार्दैन। यो निकासै होइन, यो निकास भनेको अझ पनि यही हो निकास। अहिले पनि संविधान, हाम्रो संविधान, हाम्रो संसद बिउज्यो भने सबभन्दा राम्रो कुरा हुन्छ दलहरूले अहिले मिलेर त्यहाँ कार्यकारीतिरलाई चाहिँ पास गराउन्, किनभने मेरो विचारमा सुप्रिम कोर्टले संसद बिउजाउँछ, मेरो विचारमा उसले बिउजाउनु पनि पर्छ जस्तो मलाई लाग्छ।
संसद बिउजाउँछ।
किनभने उसलाई त्यो संसदलाई विघटन गरिराख्नु कुनै कानुनी तौरमा के उनी छ, किनभने राष्ट्रपतिले भनिसक्यो कि मैले कुनै पनि संविधानलाई असर उ गरेको छैन, बिगारेको छैन, संसदलाई मात्रै गरेको पञ्चायतको मात्रै हुँ, तर बाँकी सबै जहाँको त्यहीँ छ भनेपछि त त्यो आधारमा त सुशीला कार्कीको यो गभर्मेन्ट चाहिँ नि ऊ गैर कानुनी भइसकेको छ। किन उसले बोलाउनु पर्थ्यो त्यसो हो भनेदेखि बोलाउनु पर्थ्यो ठुलो दललाई, ठुलो दल मतलब कङ्ग्रेसलाई बोलाउनु पर्थ्यो, उसले बोलाएन ठुलो दललाई। त्यो गर्ने बित्तिकै चाहिँ नि यो गैर कानुनी गैर संवैधानिक उनको भइसकेको छ। त्यसैले अहिले मैले हेर्दा उसले बिउजाउँछ, बिउजाउने बित्तिकै अरू दलहरूले बुद्धि छ भने साँच्चीकै जेनजीको सबैले भने जेनजीको आम माने उनको चाहिँ डिमान्ड हामीले सम्बोधन गरौँ त, जेनजीले देखाइसक्यो। संसद बिउज्यो भनेदेखि त्यो सम्बोधन गर, सम्बोधन के कार्यकारी हो, त्यो दुईटाको मत गरेर पास गरिदियो, सबै त्यही पनि। अब तपाईँले भन्नु ओलीले पनि भनेर चाहिँ नि उनको मागहरू सम्बोधन गर्ने, प्रधानले भन्छ हाम्रै माग उनको माग एउटै हो भन्छ। कङ्ग्रेस के बोलेको छैन तर उसले पनि दुःख त प्रकट गरिसकेको छ। सो जेनजीको माग सम्बोधन गर्न संसद बिउज्यो भने के गाह्रो भयो त? मैले सोधेको कुरा त बिउजाइदियो। सो जेनजीको माग त्यसो पनि आउँछ। प्रदेशमा आएर चाहिने संविधान पुरा पुनर्लेखन संशोधन भनेर यो भनेको सरकार बनेकै हो। अहिलेको सरकार जो अघिल्लो सरकार जो बन्यो संसदलाई संविधानलाई पुनर्लेखन भनेर गरेको थियो, के भयो त? के पनि गरेन। अब गर, तिमी कार्यकारीतिर जाऊ, प्रदेशलाई विघटन गर, भ्रष्टाचारी र समाजको काम बन्दोबस्त गर र चाहिँ नि अगाडि बढ। प्रेसलाई अब कुनै हालतमा नि प्रेसलाई च्यापचुप गर्न पाइन्न। जस्तो अब प्रेसमा कसले माने यो सञ्चार मिडियामा चाहिँ नि के भन्दाखेरि काठमाडौँ बाहिर जाने रोक, उता चाहिँ नि कसले यस्तो न्युज दियो भने उसलाई समात्छु, यस्तो पनि गर्न पाइन्छ। त्यो सबै गर्न सकिन्छ। सञ्चार न्युज दियो भनेदेखि इमिडिएटली यो काम गर न त, तिमीहरू त्यो प्रतिबद्ध छौ, तिमीहरू जेनजीको युवाहरूको मुद्दा हामी सम्बोधन गर, देखाउ त मलाई, गरेर बोलेर त हुँदैन नि, गरेर देखाउ न।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
Thank you.